अघिल्लो कारोबार दिन 80 अङ्क बढेको बजार आज पनि 40 अङ्क बढ्नुले के मार्केटमा चाहिँ करेक्सन सकिएर अब नयाँ बुल मुभको चाहिँ स्टार्ट हुने सङ्केत गरिरहेको त छैन? यो दुई दिनको इम्पल्सिभ बुलिस क्यान्डललाई कसरी लिन सकिन्छ लगायत आजको क्यान्डलको क्लियर इन्डिकेसन, आजको इन्टरडे चार्ट कस्तो बनिरहेको छ, 15 मिनट, 1 घन्टा र डेली टाइम फ्रेममा एसएमसी बेसिसमा मार्केटको स्ट्रक्चर म्यापिङ र अन्त्यमा नेप्सेको प्रिडिक्सन गर्नुका साथै अब हामीले कस्तो रणनीति भन्ने विषयमा डिटेल रूपमा छलफल गर्नेछौँ। नमस्ते, म Hari Lamichhane, Smart Stock Knowledge YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको क्यान्डलबाट। आज पनि नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ, बुलिस मरुबोजु टाइपको क्यान्डल बनेको छ। करिब 41 अङ्कले बढेर नेप्से इन्डेक्स 2720 आसपासमा आइपुगेको छ भने कारोबार रकम 5.5 अर्ब हाराहारीको छ। अघिल्लो कारोबार दिनभन्दा केही बढेकै देखिएको छ र अघिल्लो दिनको भन्दा क्यान्डल केही साइज सानो भए पनि बजार चाहिँ कारोबार रकम बढेर जानुले सकारात्मक रूपमा चाहिँ इन्डिकेट गर्छ र नेप्सेमा यसरी ठुलो ठुलो बुलिस क्यान्डल बन्नु भनेको चाहिँ एउटा ग्रिन सिग्नलको रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन हुँदा नि करिब 15 अङ्क जति घटेर खोलेको थियो। ग्याप डाउनमा ओपन भएको मार्केट केही रिकभर गरेर माथि गयो, सानो करेक्सन दिएर बजार चाहिँ फेरि माथिल्लो लेभलमा गएको देखिन्छ। 2710 आसपासमा पुगिसकेपछि चाहिँ मार्केटले केही रिजेक्सन दिँदै 2690सम्म चाहिँ आइपुगेको थियो, तर फेरि मार्केट अन्तिमतिर चाहिँ माथितिर राइज भएर डे हाईमा नै बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने, इन्टरडे चार्ट हेर्छौँ भने मार्केट चाहिँ बढ्दो क्रममा छ, राइजिङ फेजमा छ, मार्केट बढ्दो क्रममा रहेको देखिन्छ र इमिडिएट कुनै पनि किसिमको त्यस्तो करेक्सनमा जाला जस्तो देखेको छैन। बिस्तारै बिस्तारै मार्केट बढेको हुनाले बजार चाहिँ यदि 2690 भन्दा तल जान्छ भने चाहिँ यो करेक्सन अलिकति लम्बिने हो कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। 2690 भन्दा माथिको मार्केटलाई चाहिँ अहिलेसम्म पोजिटिभली लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बुलिस छ, हामीले हेरिसकेका छौँ। अगाडिको हाईलाई पार गरेर मार्केटले चाहिँ हायर हाई फर्मेसन गरिसकेको छ र मार्केट अब चाहिँ अगाडिको हाईको दाँजोमा हायर हाई बनाउन माथि गइरहेको चाहिँ क्लियर इन्डिकेसन दिन्छ। अहिलेसम्म कुनै अगाडिको हाईको दाँजोमा हायर हाई बनिसकेको अवस्था छैन, हायर हाई रनिङ फेजमा छ, बजार बढ्दो क्रममै छ भन्ने चाहिँ देखिन्छ। तर अब बजारले कुनै समयमा पुगेपछि एउटा करेक्सन त दिन्छ नै, त्यसैले अब कुनै पनि लेभलबाट यदि बजार तल आउँछ भने मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले अहिले चाहिँ अगाडिको हाईको दाँजोमा हायर हाई बनेको हुनाले अब तल आउने क्रममा नि अगाडिको लोको दाँजोमा चाहिँ हायर लो नै बनाउन सक्ने र फेरि माथितिर गएर अगाडिको हायर हाईलाई कन्टिन्यू गर्न सक्ने यो मार्केट स्ट्रक्चर अनुसार हामीले यसरी एनालाइसिस गर्न सक्छौँ। त्यसैले यदि मार्केटमा अबको दिनमा करेक्सन आउँछ भने त्यो एउटा चाहिँ नर्मल करेक्सन अथवा एउटा बाइङ अपर्च्युनिटीकै रूपमा लिन पर्न हुन सक्ने र मार्केट चाहिँ माथितिरै जान्छ कि भन्ने हिसाबले टार्गेट सेट गर्न सकिन्छ। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन कृपया च्यानल सब्सक्राइब गर्नुहोला। भिडियोलाई आफ्नो साथीभाइहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। हरेक टाइम फ्रेमको एनालाइसिसको महत्त्व आफ्नै स्तरमा रहन्छ, त्यसैले भिडियो पुरा हेरेर अन्तिममा निष्कर्ष समेत सुन्नुहोला। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बियरिस छ। हामीले 15 मिनट्समा बुलिस देखे पनि ओभरअल मार्केटको स्ट्रक्चर आवरली टाइम फ्रेममा बियरिस छ, किनभने मार्केटले अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल लोवर लो फर्मेसन गरेको छ। त्यसैले अहिले गइरहेको मुभ चाहिँ माथितिर जुन जाँदैछ यो चाहिँ एउटा करेक्टिभ मुभ, एउटा पुलब्याक मुभ मात्र जाने हो कि भनेर हेर्न सकिन्छ र यसको टार्गेट चाहिँ अगाडि रेगुलर भिडियोमा सेयर गरेको कुरा हो, 2790देखि 2810सम्मको 2800 राउन्ड फिगरको चाहिँ टार्गेट सेट गर्न सकिन्छ भन्ने कुरा। मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले केही माथि गइसकेपछि फेरि बजार तल घटेर अगाडिको लोलाई ब्रेक गरेर तलतिर जान्छ कि भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। तर यो एनालाइसिस चाहिँ अब मिट हुँदैन कि भन्ने हिसाबले मार्केट सधैँ ट्र्याप र म्यानिपुलेसन चल्ने गर्छ। कतै बजारले अगाडिको लोलाई ब्रेक गरेर यो लोवर लो बनाउन चाहिँ कतै ट्र्यापको लागि मात्र आएको हो कि भन्ने एङ्गलबाट हेर्न मिल्ने आधारहरू चाहिँ अरू विभिन्न ठाउँबाट देखिन्छ, म सेयर गर्ने नै छु। त्यसमध्येको एउटा लजिक चाहिँ आवरली टाइम फ्रेमबाट हेरिहालौँ। जस्तै जुन हिसाबले माथिबाट बजार घटेको थियो, यो घट्ने क्रम चाहिँ अलिकति मोमेन्टम अलिक स्लो हुँदै बिस्तारै बिस्तारै स्लो मोसनको घटाइ छ। तर अहिले यो जुन राइज छ यो राइज चाहिँ एउटा इम्पल्सिभ मुभ चाहिँ जस्तो देखिएको छ। घट्ने भन्दा यो बढ्ने मोमेन्टम चाहिँ अलिकति तेज जस्तो देखिन्छ, जसले गर्दा कतै बजारले चाहिँ अब यो एउटा र्यालीको चाहिँ स्टार्ट मुभ चाहिँ गर्न खोजेको हो कि त्यसपछि बिस्तारै बिस्तारै बजार करेक्सन आएर एउटा करेक्सन दिएर त्यसपछि माथितिरै ट्रेन्ड कन्टिन्यू गर्ने हो कि भन्ने यो एउटा चान्सेस पनि रहन्छ। अहिले तत्कालको लागि चाहिँ बजारलाई इन्टरप्रेट गर्नुपर्दा आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा राइजिङ फेजमा सुधार भइरहेको बढ्दो क्रममा रहेको रूपमा चाहिँ लिन सकिन्छ।
यदि हजुरहरू पनि एनालाइसिस आफै सिक्न चाहनुहुन्छ र मार्केटलाई नजिकबाट आफै भिजुअलाइज गर्न चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसमा पनि विशेष गरी यदि हजुर स्मार्ट मनी कन्सेप्ट SMC सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। मसँग जोडिनु भइसकेपछि हजुरलाई धेरै कुरा बेनिफिट हुन्छ। मेजर पोइन्ट्सहरू मैले स्क्रिनमा हाइलाइट पनि गरेको छु, हजुरहरू पढ्न सक्नुहुन्छ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटले चाहिँ 2546 को एउटा लो क्रिएट गरिसकेपछि चाहिँ इम्पल्सिभ रूपमा राइज गर्दै माथितिर गइरहेको देखिन्छ। क्यान्डल्सहरू एकदम ठुलो ठुलो बनिरहेको छ, बुलिस मरुबोजु टाइपको एउटा ठुलो ठुलो क्यान्डल बनिरहेको छ। यो एउटा सकारात्मक कुरा हो। र यसमा एनालाइसिस राख्नुभन्दा अगाडि चाहिँ एउटा महत्त्वपूर्ण कुरा सेयर गर्न चाहन्छु। मार्केट चाहिँ माथिबाट जब तेज घट्छ, तेज घटिसकेपछि मार्केटले जहिले पनि ब्यालेन्स चाहिँ गर्ने गर्छ। जस्तै यहाँ माथिबाट एक तेज घट्यो, केही न केही पुल ब्याक दियो, फेरि मार्केट तेज घट्यो, एउटा पुल ब्याक दियो, फेरि मार्केट तेज घटेर एउटा पुल ब्याक दिन्छ। जसले गर्दा यदि हामीले इमिडिएटली भर्खरै रिसेन्ट लेभल्सहरू ब्रेक गरेर तल जान्छ भने चाहिँ त्यतिखेर स्टप लस गरेर बाहिर निस्किनु त्यो राम्रो कुरा हुन्छ। तर एक लेभलमा बजार घटिसकेपछि तल तल पुगिसकेपछि चाहिँ कहिले पनि हामीले स्टप लस गर्नु हुँदैन। हजुरले अगाडिदेखिबाट एकचोटि सिम्पली यो नेकेड चार्ट मात्र हेर्नुहुन्छ भने यहाँनिर चाहिँ एक घटेको रहेछ। अब यो जेनजी आन्दोलनको बेला थियो, अलिकति यहाँ नेगेटिभ इम्प्याक्ट पर्यो कुनै पनि सपोर्ट लेभलमा, यो एउटामा एउटा रियाक्सन दियो, अरूमा खासै दिएन, यो अलग कुरा र होइन भने मोस्ट अफ the time मार्केटले चाहिँ एउटा चाहिँ तल आइसकेपछि एउटा मुभ चाहिँ दिने गर्छ, यो कुरा ख्याल गर्नु होला। त्यसैले जहिले पनि तल्लो लेभलमा गइसकेपछि चाहिँ सेल गर्ने होइन, माथिल्लो लेभलमा पुगिसकेपछि बाई गर्ने होइन। सबै कुराहरू हेरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यो इन्फर्मेसन पछि ऱ्यान्डम बाई सेल गर्नु हुँदैन भन्ने हजुरहरूले बुझ्नुभयो होला। अब एनालाइसिसतर्फ जाउँ। मार्केट चाहिँ माथि लगभग 2800 को लेभलबाट एक कुरो घटेर तल आएको हो, त्यसैले यो लेभललाई पुनः टेस्ट गर्न जान्छ कि भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। र यो क्यान्डल्सहरू पनि पोजिटिभ बन्दै माथि गएको हुनाले यो टार्गेट चाहिँ 2800 सम्म चाहिँ हिट हुन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र अर्को कुरा भनेको मार्केट एकहोरो बढ्ने भन्ने हुँदैन, इन्टरनल्ली बजारले करेक्सन दिन्छ। यदि करेक्सन आउँछ भने यो क्यान्डल स्टिक जुन साइज छ, यो क्यान्डल्स जुन बनेको छ यसको पारा हेर्दा चाहिँ तल आउँछ भने त्यो नर्मल करेक्सनको लागि मात्र आउन सक्ने जुन लोवर टाइम फ्रेममा पनि देखिएको छ। र त्यसपछि फेरि बजार चाहिँ माथितिर कमसेकम यो 2800 सम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले यसलाई इन्टरप्रेट गर्न सकिन्छ। आज एउटा बुलिस क्यान्डल बनेको हुनाले यसले बजारमा आगामी दिनमा पनि बजार बढेर माथितिर जान सक्ने इन्डिकेट गर्छ। अन्त्यमा भिडियो लाइक गर्न नबिर्सिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्दै भिडियो इन्ड गर्न चाहन्छु। धन्यवाद, नमस्ते।